नमस्ते सबैजना, फेरि पनि हामी अर्को हाइलाइट्स लिएर आएको छौँ 2025 एनआरएन कप म्युनिकबाट। र हामीसँग दुईवटा टिम एनएफसी बोन र एनएफटी वाइनगार्टनको ग्रुप स्टेजको गेम छ। यहाँ गेम सुरु भइसकेको छ। एनएफसी बोनले गेम चलाइसक्नु भएको छ। सुरुवातमा राम्रो पासिङ जस्तो भइरहेको छ यहाँ। हामीहरूले हजुरहरूलाई यो लास्ट इयरको हाइलाइट्सहरू प्रस्तुत गरिरहेको छौँ। थोरै जानकारीको लागि अब हामी यस वर्ष पनि यसै गरी हजुरहरूलाई एनआरएन कप 2026 जो स्टुटगार्टमा सेप्टेम्बर 5मा हुन गइरहेको छ, त्यसमा पनि हामी लाइभ प्रस्तुति लिएर आउनेछौँ। यहाँ भर्खरै फल हुन पुगेको थियो, तर त्यो फलमा खासै केही उपलब्धि भएन एनएफसी बोनलाई। अहिले एनएफटी वाइनगार्टनको यो अर्को राम्रो चान्स हुन सक्छ लेफ्टबाट, तर यहाँ इन्टरसेप्ट, यो राम्रो एटेम्प्ट, तर पोल बाहिर। यो राम्रो डी एरिया बाहिरबाट राम्रो एटेम्प्ट थियो, तर सदुपयोग हुन सकेन। त्यहाँ थोरै मिस पास भइसकेको छ। एकदमै फर्स्ट एनएफटी वाइनगार्टनको साथीको प्लेयरको खुट्टामा बल जान सकेन। थोरै फेरि पनि त्यहाँ मिस पास हुन पुग्यो बोनबाट र एनएफटी वाइनगार्टनले बल छिन्न सफल। यो राम्रो त्यहाँ मौका सदुपयोग गर्न खोज्नु भएको थियो, फेरि पनि राम्रो एटेम्प्ट, यो राम्रो क्लियरेन्स एनएफसी बोनबाट। 2 नम्बर डिफेन्डरको यो राम्रो क्लियरेन्स थियो, तैपनि बल एनएफटी वाइनगार्टनकै खुट्टामा। यो राम्रो प्ले हुन सक्छ, यो राम्रो अगाडि, तर कोही पनि हुनुहुन्न, सिधै किपरको हातमा बल। अहिलेसम्म एनएफटी वाइनगार्टनले अलिअलि प्रेसर दिइराख्नु भएको छ, पेनिट्रेट गरिराख्नु भएको छ। यो फल हुन पुगेको छ यहाँ। थोरै 10 नम्बर जर्सीले एनएफसी बोनका प्लेयरलाई थोरै धकेल्नु भएको छ। फ्रिकिक हान्न रेडी एनएफसी बोनको तर्फबाट क्याप्टेन 6 नम्बर जर्सीमा। हेरौँ यो फ्रिकिकमा केही हुन सक्छ कि। गेमको सुरुवातमै दुवैजना टिमबाट खासै उत्कृष्ट अट्याक छैन। यो राम्रो अगाडि बल डी एरियाभित्र, यो राम्रो चान्स हुन सक्छ, तर त्यस चान्समा गोलमा परिणत हुन पुगेन। तर यो राम्रो फ्री किक थियो र राम्रो हेडर चान्स पनि थियो। त्यहाँ कर्नर हुन पुगेको छ एनएफसी बोनलाई। कर्नर हान्न प्लेयर रेडी भइसक्नु भएको छ। ल, यही कर्नरमा केही हुन सक्छ कि भन्ने आशमा एनएफसी बोनका साथीहरू, फ्यान्सहरू प्रतीक्षामा हुनुहुन्छ होला। कर्नर एनएफसी बोन, सिधै राम्रो बल बिचमा, यो राम्रो, तर हेड हुन सकेन। ब्याक खेलाउनु भएको छ 18 नम्बर जर्सीले। यो राम्रो चार्ज, तर ब्लक भएर किपरले सेभ गर्नुभएको छ। यो राम्रो नै राम्रो एटेम्प्ट थियो 18 नम्बर जर्सीबाट। फेरि पनि आउट हुन पुगेको छ। एनएफसी बोनले थ्रो गर्नुभयो। यो पास, यहाँ राम्रो ड्रिबल, अगाडि राम्रो थ्रु बल हुन सक्छ। यो अगाडि भेटाउनु भयो भने ल, एनएफसी बोनका राइट विङमा बल भेटाउनु भएको छ र राम्रो त्यहाँ थोरै पास निकाल्न सक्नु भएन, तर यो राम्रो चान्स थियो, एकदमै राम्रो एफर्ट। अर्को कर्नर पाइसकेको छ एनएफसी बोनले। यो ब्याक टु ब्याक राम्रो एटेम्प्ट भइरहेको छ एनएफसी बोनको तर्फबाट। कर्नर, यो राम्रो चान्स हुनसक्छ, तर एटेम्प्ट हुन सकेन। यो राम्रो काउन्टर एनएफटी वाइनगार्टनलाई। यो बल राम्ररी लग्नु भएको छ, लेफ्टबाट दौडाउनु भइरहेको छ। राम्रो अगाडि बल पुग्यो, राम्रो ड्रिबल थियो, तर त्यहाँ थोरै फल हुन पुग्यो एनएफसी बोनको तर्फबाट। यो राम्रो स्पटबाट फ्री किक पाउनु भएको छ वाइनगार्टनले। हेरौँ यो फ्री किकमा केही हुन सक्छ कि। फ्री किक एनएफटी वाइनगार्टनको, राम्रो चान्स र किपरबाट राम्रो सेभ, उत्कृष्ट सेभ। थोरै फ्लिक गरिदिएर बललाई पोस्ट बाहिर ठेलिदिएका छन् किपरले। धेरै नै राम्रो फ्री किक थियो। यो अर्को आउट। ओ, यसमा पनि केही हुन सकेन, तर जे होस् दुइटै टिमबाट एकदमै राम्रो प्लेहरू भइरहेको छ, रोमाञ्चक गेम भइरहेको छ यहाँ। अहिलेसम्म कुनै टिमले गोल गर्नुभएको छैन, तर यो राम्रो सिधै पास थियो अगाडि, तर पनि किपरले बल लिइसक्नु भएको छ। एकदमै रोमाञ्चक गेम अहिलेसम्म। फेरि पनि अर्को आउट, एनएफसी बोनको तर्फबाट थ्रो गर्न रेडी हुनुहुन्छ र यो थ्रो सिधै डी एरियाभित्र र राम्रो चान्स हुन सक्छ यहाँ। ल, राम्रो एटेम्प्ट यो, भली जस्तो थियो बल, राम्रो एटेम्प गर्नुभएको थियो, पोस्टको थोरै माथि मात्रैबाट बल गएको छ। यो राम्रो चान्स, एकदमै राम्रो चान्स। फेरि पनि बल एनएफसी बोनकै खुट्टामा र यसका साथसाथै यो गेम सकिएको छ। 0-0। दुइटै टिमबाट एकदमै राम्रो एटेम्प्टहरू भएको थियो, तर गेम ड्र हुन पुगेको छ। यसका साथसाथै हामी फेरि पनि हजुरहरूलाई सेप्टेम्बर 5मा एनआरएन कप 2026 लाइभ लिएर आउँदैछौँ। त्यसको लागि सिक्स एड स्टुडियो फलो गर्दै गर्नुहोला, लाइक, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला। Thank you so much.